Wo guys, welcome back to our channel. It's me Ram Bikram Thapa. सबैलाई च्यानलमा स्वागत छ। Next vlog. So here is Laxman Bikram Thapa.
Hello.
के हो?
नमस्ते।
ट्राफिक जस्तै देखाएको छ त। जय नेपाल गर्न एकचोटि।
जय नेपाल सब।
चिट काट्ने हो?
चिट नकाट्ने।
बाबाको चिट काट्दैन।
यसरी कुकुर लिएर हिँड्न मिल्दैन है तपाईँलाई चिट काट्नु।
चिट काट्ने।
ओर्लिनुहोस्, छिटो बाहिर आउनुहोस्। तपाईँलाई
कुनै पनि जीव जन्तु हार्म भएको छैन यो भिडियोमा। सो अहिले हामी पसलमा छौँ, रेस डाइनामिकमा। आज हाम्रो एउटा सानो डेलिभरी पनि गर्नु छ। प्लस अर्को भनेको यहाँ माछालाई साथीहरू, नयाँ माछा साथीहरू ल्याउने। यो हाम्रो धुन्धु भाइले दिएको कोही, हाम्रो यहाँको एकदम हिरो माछा। सो कोही, सो अर्को
गुड्डी चाहिँ के गरेको भन्दाखेरि बाबाले जहिले स्कुटर लाने भन्ने थाहा पाएपछि स्टार्ट गर्नुभन्दा अगाडि आएर कुदिरहने, स्टार्ट गर्ने बित्तिकै चढिहाल्ने।
तल आउँछ।
अब त्यसले एक राउन्ड चलाएर आउनुहुन्छ, अनि फुत्त ओर्लिएर अनि माथि जान्छ।
ओर्लिन्छ होइन, हेरौँ ल हाम्रो गुड्डीको, हेरौँ न के रहेछ खुबी, कस्तो गर्दो रहेछ।
उताबाट।
यो बाबाले यता लिएर जानुभएको छ। गुड्डी ओली त गुड्डी खै त भने मान्दिनँ त यसले। आइज ओ ओर्ली भन्नुपर्ने। आइज गुड्डी आइज। अब के आउँथ्यो, रिसाइरहेछ। खै त यहाँ माछा के के छ देखाइदियो त।
यहाँ गफीहरू छ, गफी पुत्रहरू।
हाम्रो घरमै पाएको हो।
सबै हाम्रो घरमा पाएको।
गफी पुत्रहरू 2000 सिसीको। सो आज यो बाइकमा राइड हुँदैछ। ल सो यो कुन बाइक हो पनि भनिदिउँ होइन, यो कुन मोडलको बाइक हो, हामीले लक्ष्मणले कसरी चलाइरहेको छ, कस्तो कसरी चलाउने हो। यो बुलेटको अर्कै तरिका रहेछ, मलाई त स्टार्ट पनि गर्न आउँदैन। So I will be riding it for the first time in my vlog. मैले अहिलेसम्म चलाएको पनि छैन। सो यसले मलाई सिकाउँछ अहिले स्टार्ट गर्न।
कम्प्रेस हानेर किक हान्ने।
सेल्फ केही छैन, म अब त्यही हो डटको किक हाने जस्तो नहुँदो रहेछ, अर्कै रहेछ। यसले सिकाउँछ कम्प्रेस हान्ने र के हान्ने भनेर।
Easy to kick, easy to go.
So अर्को यहाँ बुट, हामीलाई यो साइजको बुट एउटा पठाउनु छ। दिस साइजको बुट चेक गर्नुपर्छ सुरुमा बुट पठाउनुभन्दा अगाडि। यो अहिले 19,500को बुट, 9 साइज 43। सो यही हो यो बुट। अब हामीले कुरियर गरिदिने।
जाँदैछ कहाँ?
यो जाँदैछ बुटोल घुम्नलाई।
बुटवल
अब यसले ट्राभल गर्छ धेरै, हाम्रो पसलबाट निस्केपछि धेरै ठाउँ ट्राभल गर्छ।
ल Butwal, off to Butwal.
Butwal, Off to Butwal. So अब यो कुरियरमा पनि दिने, लक्ष्मणले सुरुमा म बाइक स्टार्ट गर्न सिकाउँछ। अब हामी गोप्रोमा पनि भेट्न सक्छौँ, यसमा पनि भेट्न सक्छौँ। जाउँ है त सर। र यहाँ चाहिँ हामीलाई धेरै माया देखाइदिनु भएको छ सबैजना, जो जो भिजिट गर्नुभएको छ उहाँहरूको स्टिकर छ, धेरै धेरै माया। अनि एउटा special guest Simran king. So म के हान्न सिकाइदिएँ कसरी हो यो बाइकको के हो quality, how to ride. Self पनि हान्दैन नि त यसमा, बस्ने स्ट्यान्ड लाउने, how to start dot bullet के हो।
How to start dot bullet. न्युट्रलमा राख्ने।
अब न्युट्रलमा छ होला, गियरमा हुँदैन, न्युट्रल।
यसमा चाहिँ गियरमा कि स्टार्ट हुँदैन है,
ल न्युट्रल भएपछि यहाँ हरियो बल्छ।
एभ्री गियरको बिचमा चाहिँ न्युट्रल हुन्छ क्या यसमा चाहिँ।
ओके हो। सो अब ब्रेक हाने मैले,
अब हातले होइन, खुट्टा चाहिँ यसरी किक चाहिँ खास खुट्टाहरूले यसरी तान्ने हो। अब
अब यतिकै जाँदैन होइन। अब यो होइन कम्प्रेसर, यसलाई यसो तानेपछि इजी हुन्छ यो।
दुई गर्ने यत्तिकै फुस्स फुस्स। अब बिस्तारै हान्ने।
अब कम्प्रेस छोडिदिने।
हो
हो हो हो यस।
ठिक छ।
अब पन्जा लगाइदिउँ न त।
ए
नाइस। बिबिजीको ग्लोभ्स एक वर्ष भयो होला यो सो सर जाँदैछु लक्ष्मणको बाइकमा।
मेरो हो त्यो।
सो हामी सुरुमा कुरियर अफिस जानुपर्छ। कुरियर अफिस यहीँ बाफलमै छ। अहिले हामी जान लागेको सीतापाइला। यो माछा चाहिँ हामीले हाम्रो ठुलोबाबाको घरमा लगेर दिने सीतापाइला माथि। अनि ठुलोबाबाको घरबाट चाहिँ ठुल्ठुलो माछा ल्याउने। ठुलो माछा धेरै मऱ्यो अरे, सो सानो माछा लगिदिनु लागेको। हाम्रो घरको प्रडक्ट हो यो गफी चाहिँ। सो यहाँनिर आएर सामान हालिदिइसक्यौँ हामीले कुरियरमा।
रेस्पेक्ट अल बाइकर्स है।
यतैबाट गोप्रोले धोका दियो,
गोप्रोले धोका दियो रामको आज फेरि। सो आज यो S23बाट खिच्दैछु मैले भ्लग।
कस्तो आइरहेछ कमेन्ट गरिदिनु, राम्रो आउँछ होला है।
वाइड एङ्गल बवाल छ, वाइड एङ्गल
उडे हो
अरुण साथी हाम्रो टुडे। गोप्रोले धोका दिए पनि हामी गोप्रोले धोका दिए पनि वाइड एङ्गलबाट खिच्दैछौँ। अलिक ठुलो सरले बोल्यो भने आउँछ नि सबै।
बब्बाल आउँछ ठुलो सरले बोल्यो भने।
हेर्न जाने कहाँ? सीतापाइलामा नि यस्तो यस्तो सबै बनिसकेको छ यार पुरा।
दामी के मिठो बास्ना आएको है।
भोक लाग्यो भएर आयो आयो सीतापाइला सीता होम्स।
आयो।
यो भिडियो चाहिँ हाम्रो अभिनव, हाम्रो भतिजो जुन अस्ट्रेलियामा छ। उसले पनि हाम्रो काकुहरूको भिडियो, काकुहरूको भिडियो भनेर हेरेको हेरेको गर्छ बाइक साइकको।
उसकै लागि।
यस अभिनव, हेलो, आज हामी जाँदैछौँ तिम्रो घरमा। This is your home, Sita Paila, Sita homes. Hello ठुलो बाबा, हेलो ठुलो बाबा, भिडियोमा स्वागत छ तपाईँलाई।
ल आऊ छिटा। सो अहिले हामी आइसक्यौँ ठुलो बाबाको घरमा। This is the garden, this is the mango. ओए म्याङ्गो, म्याङ्गो फलाएको रहेछ त। के के फलाएको छ हजुर? कहाँ छ हलुवा बेत भने कस्तो रे? ए यसलाई भन्छ हलुवा बेत। पहेँलो, यो पहेँलो हुन्छ होइन? जापानिज। यहाँ यस्तो फुल पनि छ गार्डनमा। चराले खाँदो रहेछ स्याउ। मुस्ताङको स्याउ त होइन, मुस्ताङको स्याउ चाहिँ रोप्नु पर्ने हो कि यता। गुलाबी। सो यो चाहिँ गार्डन हो, गार्डन एरिया चट्ट पारामा। अब मैले भने चाहिँ यहाँ चाहिँ एउटा माछा पाले हुन्थ्यो क्या यहाँनिर कुनामा होइन त। यहाँ लक्ष्मणको बाइक छ। यो गाडी हामी सानो हुँदाको गाडी, यत्रो कति वर्ष भयो अरे त, 2004को गाडी हो, अहिलेसम्म छ। सो यहाँनिर हेर्नु न, 1 फिट 1.5 फिटको छ। यहाँनिर चाहिँ कोही पाल्यो भने त दामी हुन्छ, 6 फिट जति लामो छ है, 6 2 1 को छ। यहाँ कोही पाल्यो भने चाहिँ दामी हुन्छ। ठुलो बाबाहरू बाहिर जाने रे अस्ट्रेलिया, कसले हेर्ने, त्यही हो समस्या।
बच्चा पनि छ
मजा आउँदो रहेछ कि राम्रो।
के छ दिदी हालखबर? के हेर्दै हो?
सब ठिक छ। माछा
खै घुमिसक्यो?
घुमिसक्यो।
वा अब यसले बच्चा पाउँछ।
यो सानो बच्चा पनि छ यहाँ।
आज
छ, कता गयो फेरि?
छ कि छ, बच्चा नि हाल्दैछु
मसिनो नि आएको छ यार त्यो।
त मसिनो ऊ त्यहाँ छ बच्चा।
मैले, हाल्दै हो सानो नि बढ्छ भनेर, धेरै सानो छ त्यो त।
म अब अलिकति ल्याएर थपिदिउँ है,
के माछा पर्दैन।
पर्दैन।
अब हामी जाँदैछौँ माथि Home tour.
Home tour, home tour.
ए हिँड हिँड हिँड, माथि हिँड। मैले ल्याएको होइन यसलाई बोकेर। आयो आऊ, आएन रे आएन, आउँदै आएन।
परेर एक वर्ष बस्नु न त।
भाडामा यो रुममा सुत्ने, यहीँ सुत्ने, अरू केही युजै नगर्ने।
घरमा खाने, चिया खाने।
घरमा खाने, आने सुत्ने। यहाँ टोइलेट छ। Where do we go now?
Here we go, here we go, here we go. Oh. ओइ कस्तो कालो बादल भएको। रेकर्डिङ छ होइन?
रेकर्डिङ छ ब्रो,
यसले वाइड एङ्गल खिच्दैन रहेछ कि यो मेरो गाडीले हाइपर दिन्छ।
त्यही भएर नभएर रहेछ कि।
सो म माथि आइसकेँ। ड्रागन फ्रुट छ अरे क्या, ड्रागन यही हो ड्रागन फ्रुट।
ओए यो हामी खाने है, अब फलेपछि खाने।
र यहाँ त मजा आउँछ यहाँ बस्नु
के गर्न, चङ्गा उडाएर हारेर याद छ?
बस्नु। हारे अरे यो चाहिँ ड्रागन फ्रुटको हेर भन्दै यही यस्तो काँडा हुन्छ, ड्रागनले खाने हो नि त्यो।
खै कुन हो? ए यस्तो हुन्छ
ए यस्तो फुल झिकेर सुकाउनु भएको रहेछ।
बिउको लागि
यहीँ यस्तो फलेको छ फ्रुट्स, छोटो मिठो सानो। कहाँ गयो है?
आफ्नै त हो नि। त्यो बाइक कराएर रहेछ,
म देखाइदिन्छु। बाफ रहेछ।
यहाँ नि फलेर रहेछ। ए कमिला, नो कमिला नआऊ यहाँ फ्रुट्समा।
सो मेनी यता
यस्तै हो गाइज, यस्तै हो, यस्तै हो।
यहाँभित्र त दामी छ त बाटो साटो।
हामी यहाँ रेसिङ गराउने भनेर हेर्दैछौँ ट्र्याक।
एक ल्याप त मजाले हुन्छ। हेर्दै बकुल आयो।
ठुलो छ है ठाउँ। यो पिचमा त बबल मजा आउँछ नि कर्नरिङदेखि लिएर।
तर कहाँबाट स्टार्ट गर्ने भन्ने कुरा।
यताबाट स्टार्ट गर्ने, यताबाट स्टार्ट गर्ने, यताबाट जाने, होइन होइन उताबाट जाने, अनि
यस्तो गरेर घुमाउनु मिल्दैन कि, एउटा घुम्ने ठाउँ भएन कि।
यता घुम्ने भयो कि यसलाई कनेक्ट हुने भयो कि भवाल। यताबाट स्टार्ट गरेर यताबाट लगेर उताबाट लगेर यताबाट गरेर डेन्जर पानी परेर आइरहेछ उता कङ्कालीबाट।
यो कङ्काली डाँडा यी वा हो त, राख्दिउँ भिडियो। अब हामी ओनरसिपको त के गर्नु त्यो,
के गर्ने होइन, त्यो तैँले चलाइरहेको छस् नि त, यो बुलेट चाहिँ कस्तो खालको बुलेट हो?
मेरो बाइकको बारेमा नि अलिअलि भन्छौँ हामी तल गएर चाहिँ।
म कति मान्छेलाई थाहा हुन्न बुलेट भने नर्मल एउटै मात्रै हुन्छ भन्ने हुन्छ नि त। लाइक यो कुन कुन टाइपको बुलेट हो कि कुन मोडल हो, हो त्यो कुराहरू चाहिँ एक्सप्लेन गरिदिउँ न त आज भनेर।
इलेक्ट्रा क्लासिक माचिस्मो केही थाहा हुँदैन होइन, सिआई इन्जिन भने के हो थाहा छैन ल, तर मलाई पनि खासै धेरै त थाहा छैन।
अनि किन आँटो गरेर त चढ्ने मात्रै हो, यसलाई केही आउँदैन। ल जाउँ तल आएर हेरौँ न।
चढ्ने र चलाउन आयो भइहाल्यो नि भाइ। त्यो त सबै रुखहरू काट्या हो कि पहिरोले, हेर त ऊ पारी सब ढलेछ त किन।
त्यो बाघ आएको थियो नि अस्ति,
यहाँ सप्ताहको बेला है दुईवटा चितुवा आएको, बाघ होइन त्यो मुसा होला, मुसा मुसा होला मुसा।
बाघै आयो बगिनीहरू। यो चाहिँ हाम्रो कलङ्की चोकमा खिचेको यी नागार्जुनको डाँडाहरू यो होइन, जिजुबुवा हजुरबुवा ठुलोबाबा होइन, यस्तो छ त फोटो दामी भिन्टेज। स्ट्रबेरी खानु लगाएको सानो, ओइ इ खान्छस् अर्ग्यानिक, मुख चाहिँ
कता रहेछ? यहीँ देखाएको थियो चुचुकुटु।
मिठो रहेछ नि सानो भयो भने। ब्ल्याकबेरी, ब्ल्याकबेरी रे यो, काँडावाला हुँदो रहेछ नि।
रातो हुन्छ, हरियो हुन्छ, रातो हुन्छ। हरियो रातो भएपछि के हुन्छ? अनि फेरि कालो हुन्छ है।
स्ट्रबेरीको बोट खुर्सानी रहेछ नि, सुगाले खान्छ। ओ यो पिङ्क कलरको नि रहेछ घन्टी फुल त, पिङ्क कलरको ड्रागन फ्रुट,
यो चाहिँ
रातो खुर्सानी रहेछ, रेड चिल्ली।
स्टारवाला
कुन? ए भिन्डी,
स्टार होइन, खोर्सानी हो यो स्टार।
ओहो मोमो डल्लो चेप्टो मोमो, ओपन मोमो भन्छ, यस्तै हुँदो रहेछ चेप्टोवाला।
यो किवीको एउटा मऱ्यो यतापट्टि है, किवी
अँ गोलभेडा रहेछ, किवी।
किवी हो यो।
ए हिजो म अस्ति गएको थिएँ एउटा गाउँ गएको थिएँ साउथ ललितपुर, त्यहाँ पाउँछ अरे किवी त डेन्जर।
कस्तो टमाटर
किवी अब 2 महिना 3 महिनामा फल्छ अरे ठ्याक्कै। टमाटर पनि रहेछ। सो हेर्न सक्नुहुन्छ यता नागार्जुन चाहिँ उतै माथि डाँडा हो, पानी पर्न लाग्छ।
छ्यामा चोक,
छ्यामा, छ्यामा चोक। यसलाई चाहिँ के भन्छ अरे
यसलाई छकदोल, येलो पगोडा के येलो गुम्बा, इचङ्गु येलो मुङ्गा येलो गुम्बा
अर्को? इचङ्कु, इचङ्कु येलो गुम्बा। अँ माथि येलो गुम्बा हो त्यो
गर्छु हो।
हो, त्यसबाट लहर निस्किँदै आउँछ यस्तै, जरै छैन।
तर यो ज्वरा हाल्नै पर्दैन है, ज्वरा हुनु पर्दैन कुरो पनि यो यत्तिकै हो।
ठुलो गमला चाहिन्छ यसलाई त,
यस्तो यस्तो ठुल्ठुलो चाहिन्छ। आएछ ल हो
सानो जरा। प्लान्टेसन गर्नुपर्छ अब, एग्रिकल्चर। यी
के हो यो? एक्वेरियममा हाल्ने कि
ड्रागन फ्रुट
रेडवाला।
ए झर्न लाग्यो माटो।
झर्दैन यो,
माटो झर्छ है भाइ।
ल हेर्ने हेर,
यहाँ मैले फोटो कति खिचिसकेँ हो कि सृष्टि हो कि अञ्जली?
सानो बेलामा पनि चिनिहाल्छु नि म चाहिँ।
ओइ म त छैन नि त यहाँ
त्यो म होइन।
इस होइन, इस होइन भन्ने त्यो चाहिँ नराख्ने फेरि।
मनोकामनाको, म त मनोकामनामा छैन नि त।
हालिदिने हो। इसो इसो
ए यो दुइटा टुप्पी भएर राम्रो लच्छु होइन त, यो रामु त्यही पनि उसले थाहा भइहाल्छ नि रामु भनेर।
यो म तल राख्छु कि साइडमा राखेर आउँछु।
म त एउटा बच्चामा त
कागती कागत
ए हले हेर,
हेर्छ कि त्यो त आँप र हलुवा अब त
आफ्नै बारी
आँप आँपे जस्तो छ त पनि।
पक होइन, आफै आफै कति धेरै आँप फले है
अम्बा गर्नु
सानो बोटमा है।
अँ फल खानु नगर्नु भन्छन् होइन।
अँ नगर्ने।
सो हामीलाई यो पनि दियो पसलभित्र राख्न होइन,
यो अब आज होइन भोलि।
भोलि लानुपर्छ। आज किल्चेला तल झन् त्यो स्याउ फलेछ यहाँ फिस त्यो
यो चाहिँ एकदम बास्ना आउँछ, सुनकेसरा यो क्या
कुन हो बास्ना आउने? सेतो फुल सुँग्नु मिल्छ।
मिठो।
ओइ
मिठो रहेछ। वाह, यो राम्रो सजाएर रहेछ है।
अब यो मैले के लिएर आएको थाहा छ तँलाई?
के भन्छ यस्तो प्लान्टलाई चाहिँ? यो त रोज जस्तो छ, लोटस जस्तो
यस्तो छैन, यस्तो एउटा लगेर यसो एउटा एउटा यस्तो यस्तो भाँचेर लिएर हाले यसो यसो गरेर।
हो। यसरी फल्छ।
यो चाहिँ भएको छैन अहिले, नभाँच्नु होइन, भोलि पर्सि भएपछि गर्नु। यो चाहिँ
सानो
एकदम राम्रो, यो फुल फुल्छ क्या हेरे है।
स्ट्रबेरी खाने।
कस्तो राम्रो गमला रहेछ। के केसरी त्यो?
सुनकेसरी।
सुन केसरी। यसले नि भुक्न जाने रहेछ नि। ओइ भुक्न जाने छ? भुक्न जाने छ? Are you dog? So अब हामी बाइकमा भेटौँ एकछिनमा।
बाबा।
Thank you Baba, thank you mummy, thank you दिदी। यो भिडियो अस्ट्रेलिया गएर हेर्नु है, मजा आउँछ नि तपाईँहरूलाई। हाल्छु। Let's go to the home, to the palace, to the home. है है, कस्तो पुरानो पुरानो फोटो हेरे है, फोटोहरू क्या हाम्रो सानोको फोटोहरू।
कुनै खिच्दा छु म त।
आम्मामामा यति धेरै। सो यही हो पुरानो खालको, यो 2007 मोडलको म्याचिस्मो, म्याचिस्मो होइन त, 350 cc म्याचिस्मो।
हो,
यसमा चाहिँ
लुबुकमा तर सबै सामान इलेक्ट्रोनिक।
ओके, सो ब्लु बुकमा चाहिँ म्याचिस्मो सामानदेखि सबै इलेक्ट्राको छ। सो यो चाहिँ कस्तो भन्दाखेरि यसमा सेल्फ स्टार्टहरू छैन, यो म्यानुअल गर्नुपर्ने, किक स्टार्टै गर्नुपर्ने हुन्छ। सेल्फको अप्सन चाहिँ छ तर सेल्फ युज हुँदैन। सो यसको कति कुरा कम्प्लिकेटेड छ भने अब यसलाई राखिरहेको ठाउँबाट हाम्रो कति टाइममा ब्याट्री डाउन भएर हामी ठेलेर स्टार्ट गर्छौँ, अरू बाइकहरू जम्प स्टार्ट गर्छौँ नि। सो यसमा मिल्दैन, यसलाई चाहिँ किकै हान्नुपर्छ। यो कम्प्रेसर हो, अब यो चलाउँदाखेरि तान्नु त भएन, यो रोक्या बेला चाहिँ कम्प्रेस, यसले चाहिँ ठ्याक्क हावा खोलिदिन्छ, किक सफ्ट बनाइदिन्छ। एकचोटि सफ्ट गरेर माथि ल्याएर अनि फेरि हानेपछि अनि ट्याक्कै स्टार्ट हुने त्यो खालको छ। अर्को कुरा चाहिँ अब स्कुटरहरूमा कतिवटा इलेक्ट्रिक, अब हाम्रो अरू नर्मल बाइकहरूमा भनौँ ठेलेर ब्याट्री डाउन फुल डाउन छ, ठेलेर स्टार्ट हुन्छ। जस्तै क्रस फायरहरू ब्याट्री बिना पनि किक हानेर स्टार्ट हुन्छ नि त। सो यसमा चाहिँ के छ, एटलिस्ट ब्याट्री चाहिँ हुनै पऱ्यो। त्यो ब्याट्रीमा पावर होस् नहोस् त्यो मतलब भएन, तर यसमा ब्याट्री हुनु पऱ्यो। त्यो ब्याट्री भएपछि चाहिँ टक्क स्टार्ट हुने। यो ओह्रालोतिर पनि हेर्नु न, एक्सिडेन्ट नलिकन सर न्युट्रलमै जाँदो रहेछ आफ्नै पारामा, थोरै लियो छोडिदियो मजाले। यसले त पेट्रोल माइलेज त यसरी त दामी दिइहाल्छ नि, 40 छ।
पनि दामी।
सो लक्ष्मणको एभरेजमा 40 दिइरहेको रहेछ इलेक्ट्राले। बुलेटले 40 दिन्छ है। पहिला पहिला मान्छेले बुलेट त चढ्नुहुन्न महँगो छ भन्थ्यो, किन भन्दा अब 3 लिटर जति मोबिल हाल्नुपर्ने यताउता, त्यो टाइममा त अब महँगै थियो। अरू स्कुटरहरूमा 500-600 ml हाले पुग्ने ठाउँमा अब यसमा धेरै हाल्नुपर्ने, अनि ओहो त्यत्रो भनेको थियो।
अहिलेको मम्मी 3 लिटर हाल्दाखेरि पनि अरूभन्दा सस्तो पर्छ कि।
हो, अब अहिले इलेक्ट्रा बुलेटहरूको मोबिलहरू सस्तो भइसकेको छ नि त, 2000मा 3 लिटर आउँछ अरे। ओहो, अब म नि सिआरएफ बेचिदिनु पऱ्यो।
कस्टेड छ।
सबै कुरामा सस्तो छ, सस्तो राम्रो भरपर्दो छ यो। सो अब हामी घर जान्छौँ। म एकछिन नासाको अफिसमा मिटिङ पनि छ, त्यहाँ जानुपर्ने हुन्छ। लक्ष्मणलाई कहाँ छोडिदिउँ? घर अगाडि छोडिदिउँ? ओ साथी के छ?
कसैको
ए चिनिस् तैँले मलाई? के छ हालखबर? रेकर्डिङमै हो? कता पुगेर?
बोल्न
हाई भन्दैन, अनुहार देखाइदिएन।
हेलो, नदेखाउने लाल लाग्छ।
खै अर्को डल्ले।
कतै हिँड्नु
म एकछिन एउटा मिटिङमा गएर आउँछु, ब्लु बुक चाहिँदैन होला है मलाई। ल बाई, आइहाल्छु म। काठमाडौँको बाटोमा इनफिल्ड चलाइ हिँड्नु पनि सानै छुट्टै, तर म हल्का अड देखिरह होला because I am wearing dot helmet होइन। अब क्यामेरा सेटै यसमै थियो, so I prefer to use this. So अहिले म सातो बाटोसम्म जाँदैछु एउटा सानो कामले। सातो बाटोमा चाहिँ के हो भन्दाखेरि अब त्यो रेस हुने ठाउँ जाँदैछु। हाम्रो रेस हुने ट्र्याक कस्तो छ, के छ, कहाँ चाहिँ हाम्रो रेस हुन्छ, त्यो पनि म त्यहाँ गएर सानो जानकारी देखाउँछु तपाईँहरूलाई। सो हाम्रो रेस पाण्डु 1देखि सातो बाटोमा रेसहरू चाहिँ धेरै थुप्रै भयो। यहाँ यो ग्राउन्डमा लगभग 7-8वटा रेस भइसक्यो केटा र केटीको गरेर। सो रेस पाण्डुको ट्र्याक हुने गर्थ्यो यो। यो चाहिँ सातो बाटोको स्विमिङ पुल कम्प्लेक्स हो। इन्टरनेसनल लेभलको स्विमिङ हुने भनेको यही ठाउँमा हो नेपालमा, अन्त हुँदैन। सो यहाँ माथि छ नासाको अफिस, त्यहीँ जानु छ। हेलो, कस्तो खाजा खाने टाइममा आइसक्यो क्या हो म त।
सबैको लागि भनेर डोनेट लिएर नि
ल भन्छस्?
लगाउँछ।
अँ ले, म लिएर जान्छु नि त मेरो लागि होइन।
माथि आउँदिनँ के कुरा यहीँ भन्न गइहाल्छु।
एकछिन अफ गर्नु न।
ललितपुरको यो रिङ रोडमा हिँड्नु पर्दा चाहिँ यही रमाइलो हो क्या। यस्तो राति होइन झिलिमिली बत्ती बल्छ हेर्नु न, क्या दामी देख्छ क्या यो। तर उता डेन्जर स्याड पानी परिरहेको छ, एकदम स्याड है, लास्टै स्याड। त्यो पानीले भेट्यो भने चाहिँ नित्तुकै बिरामी नै बनाउँछ। मैले रेनकोट पनि बोकेको छैन। सो अब कहाँ जाने यहाँबाट यार, यहाँबाट एकछिन मोटोमेनिया जान्छु, तर त्यहाँसम्म पानी नपर्दै हुन्थ्यो। Let's pray to God. Lord, कलङ्कीमै पानी पऱ्यो त ठुलो अन्डरपासमै। ठ्याक्क कलङ्की पुग्दैछु है म त, अब घर अगाडि आएर पानीले भिजाउँछ जस्तो लागिरहेछ। यहाँभित्र चाहिँ पानी पर्दैन, अब फेरि पर्यो। ल बाई बाई, भ्लगमा छ है। धन्न यहाँ पानी परेको छैन है। भाइ भेटिरह्यो एउटा। छिट्टो जाम छिट्टो जाम, पानी आयो। आज भ्लग अपलोड गऱ्यो अनि भोलिदेखि अब कन्टेन्ट छैन भने कन्टेन्ट सोच्यो के हाल्ने होइन, वाक्क लाग्छ कन्टेन्ट दिनु नपाएर। So sorry guys. So Motomania पनि सिफ्ट भएको छ अहिले। अझै रुन्चे भिडियो बनाइदिए भनेर रोइरहेको थियो अनि बनाइदिएको। पुरानो मोटोमेनिया यहाँ थियो भने अहिले ठ्याक्क नयाँ चाहिँ यतापट्टि छ, अन your left. के छ यार,
एकदम ठिकठाक दादा। माइक चल्यो दादा?
चलिरहेछ, के भन्नु मन छ?
चल्यो चल्यो, एकदम उचित उचित। हजुर नमस्कार सबैलाई, प्रणाम होइन, स्वागत छ हाम्रो ट्विन्स राइडर भ्लगमा।
हो, यस्तो ज्ञानी बच्चा देखेको छैन मैले। क्यामेरा अगाडि चाहिँ एकदम ज्ञानी है, क्यामेरा अगाडि।
हजुर त्यस्तो दाइ बेइज्जतै नहान्छु नि त यार, यो त पुरै इन्टरनेसनलै घुमाइदिन्छ नि त है।
के छ दाइ? काका नमस्ते,
नमस्कार। ट्रस्ट गर्नुपर्ने होला है।
के छ?
ट्रस्टमै हो
एकदम ठिक छ सर।
सरको यो पन्जा चाहिँ के हो सर? एकदम निकै अलिक महँगो महँगो त।
हेलो।
यो स्यालको छालाले बनाएको हो।
स्यालको छाला मनुष्य छाला पऱ्यो भनेपछि ठ्याक्कै गाह्रो गाह्रो गाह्रो
ए अँ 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 आउँछ,
ए भोइस आइरहेछ नि होइन?
आइरहेछ आइरहेछ।
आइरहेछ पक्का। दादा चाहिँ तारै छुटेछ यहाँ।
भर्खर त्यो नै आउँछ क्या, दामी आउँछ।
भोइस
त्यो चाहिँ झन् सेफ साइड हो क्या यो, बुझ्यौ? सेफ साइड।
ए हो, अस्ति तार जोडाइ भएर पनि नआएको।
अँ अँ तारै बिग्रिया रहेछ अनि।
ए बर्बादै भयो।
ल म भित्र हेलमेट सेलमेट राखेर आउँछु। के छ फुच्चे, ठिक छ? ए फुच्चे के छ
ठिक छ यार सर।
दाइ भन, नमस्ते गर, दुइटा हात जोडेर छिटो, यस्तो हुनुपर्छ है। सो आइयो अब यो भिडियो बनाए बापत यहाँ 2 प्लेट मोमो र 1 प्लेट सेकुवा खानिदिन्छु भनेको छ। खाँदैन भने चाहिँ यो मोटोमेनियालाई यस्तो अनलाइन हान्नुपर्छ पेज है गाइज।
भयो होला।
भयो होला, कति हो? 100 रुपियाँ दिउँ
हुन्छ।
ल। ब्रो गोलबेडा ल्याइदिएँ मैले,
अब चाहिँदैन त्यही आगो।
ल्याइस् यो यस एक यार यो नम्बरमा भ्लग के भन्ने त अब भ्लगमा।
मैले सिकाएको हो क्या आज,
धन्यवाद।
मैले सिकाएको हो यसलाई स्टार्ट गर्नु।
सो अब हामी अहिले पसल आइसक्यौँ, यहाँबाट सुरु गरेको थिएँ भ्लग, यहीँ खतम गरिदिउँ। अब हामी माथि गएर खाना खान्छौँ। Bye bye, until next time, peace out. ल लक्ष्मणले पकाएको मासु चिउरा नै खाइयो। अब गोलबेडा ल्याउनु ढिला भएछ, यसरी खाँदैछ।
I like it.
मलाई चाहिँ टेस्ट मन परेन गोलबेडाको। This is मासु चिउरा, मासु चिउरा दामी बनाउँछ मासु चाहिँ यसले, मलाई चाहिँ आउँदैन।
I like Golbeda, I love Golbeda.
सिकाइदिएर नै यस्तो लोभी छ। अनि यो चाहिँ हामीले मुस्ताङबाट किनेर ल्याउँछौँ क्या, यस्तो टिमुरको छोप। खोइ यो टिमुरको छोप चाहिँ हामी मुस्ताङबाट किनेर ल्याउँछौँ गएको बेला, एभ्री टाइम एउटा दुइटा। दामी हुन्छ, मिठो हुन्छ खाना।